के तपाईँ सशस्त्र प्रहरी बल नेपालको प्रहरी सहायक निरीक्षक पदमा फर्म भर्ने सोचमा हुनुहुन्छ अथवा म सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी सहायक निरीक्षक बन्छु भन्ने उद्देश्य तपाईँहरूले राख्नु भएको छ? त्यसो भए यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। यस भिडियोमा मैले सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी सहायक निरीक्षकको सम्पूर्ण पाठ्यक्रमहरू, यो लिखित अथवा फिजिकलहरू सम्बन्धी विस्तृत जानकारी यहाँ मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी लिएर आएको छु। यति तपाईँहरूले हेर्नुभएपछि तपाईँहरूले यो अनुसार तयारी गर्नुभयो भने, यो पाठ्यक्रम अनुसार तपाईँहरूले अगाडि बढ्नुभयो भने तपाईँहरूको नाम निस्किने सम्भावना बढी हुन्छ। र यो सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूहको पाठ्यक्रमलाई विभिन्न 6वटा चरणमा विभाजन गरिएको छ। अब हामी हेरौँ, प्रथम चरणमा छ प्रारम्भिक शारीरिक परीक्षण, द्वितीय चरण शारीरिक सहिष्णुता परीक्षण जुन यो फिजिकल हो, तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण भनिएको छ, चतुर्थ चरणमा लिखित परीक्षा, यो 300 पूर्णाङ्कको हुन्छ, यो 40% ल्याउनु पर्दछ पास हुनको लागि। पाँचौँ चरण विशेष स्वास्थ्य परीक्षण छ भने छैठौँ चरण अथवा अन्तिममा अन्तर्वार्ता परीक्षा भनेर दिएको छ। अब हामी विस्तृत रूपमा हेरौँ, यो प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणभित्र के के हेरिन्छ त भन्दाखेरि पुरुषहरूको लागि यो उचाइ हेरिन्छ। उचाइ न्यूनतम 62 इन्च हुनु पर्यो भने महिलाको लागि 60 इन्च हाइट अथवा उचाइ हुनु पर्यो। तौल पुरुषको लागि 50 केजी र महिलाको लागि 42 केजी हुनु पर्यो भने यो छाती पुरुषहरूको लागि नफुलाउँदा 31 इन्च र फुलाउँदा 33 इन्च हुनु पर्यो। कम्तीमा पनि 2 इन्च चाहिँ तपाईँहरूको छाती फुल्नु पर्यो यो पुरुषहरूको लागि। त्यसै गरी अर्को छ साधारण बियरिङ भनेको छ। यो यतापट्टि साइडमा बियरिङमा अनुत्तीर्ण हुने कारणहरू, तपाईँहरू के कारणले चाहिँ यो बियरिङमा फेल हुनेछ भनेर यहाँ दिएको छ। जस्तै मानौ तपाईँहरूको अङ्गभङ्ग, हात खुट्टा बाङ्गोटिङ्गो भएको, औँलाहरू ठिक नभएको अथवा घुँडा निलक भएको अथवा रिकेट्स भई बाङ्गोटिङ्गो भएको, यस्तो यस्तो कुराहरू भएमा चाहिँ तपाईँहरूलाई बियरिङबाट फेल गराइनेछ, आउट गराइनेछ। जस्तै जिउतिर ट्याटुहरू खोप्नु हुँदैन, तपाईँहरूले ट्याटुहरू खोपेको हुनु हुँदैन। तपाईँहरूको कपाल पनि धेरै सेतो भएको, फुलेको अथवा रङ्गीचङ्गी पारेको हुनु हुँदैन। यदि तपाईँको कपाल फुलेको छ, अन्य रङहरू लाउनु भएको छ भने बियरिङमा जानुभन्दा अगाडि तपाईँहरूले कपालमा कालो रङ हालेर चाहिँ तपाईँहरू जानुहोला। त्यसै गरी दाँतहरू पनि हेरिन्छ, हात खुट्टाहरू झिनो नभएको, त्यसै गरी अन्य विभिन्न कुराहरू यहाँ हेरिन्छ यो बियरिङमा। त्यसरी यो प्रथम चरणको यो बियरिङ र विभिन्न यो हाइट वेट चेस्टमा तपाईँहरू पास हुनुभएपछि द्वितीय चरण आउँछ। यो प्रत्येक चरणमा तपाईँहरू अघिल्लो पछि प्रत्येक चरण पछि तपाईँहरूलाई त्यसको रिजल्ट गराइनेछ र त्यसमा पास हुनुभए मात्र अर्को चरणको परीक्षा दिन तपाईँहरूलाई त्यो दिन लगाइनेछ। र द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण भनिएको छ। शारीरिक सहिष्णुताभित्र 300 मिटर दौड उत्तीर्ण पास हुनको लागि 50 सेकेन्डभित्र सिद्ध्याउनै पर्यो पुरुषहरूले भने महिलाहरूले 60 सेकेन्डभित्र यो 300 मिटर दौड पुरा गर्नु पर्यो। र सिटअप पुरुषहरूको लागि 15 पटक, महिलाहरूको लागि 5 पटक, पुसअप पुरुषहरूको लागि 15 पटक, महिलाहरूको लागि 5 पटक, चिनअप पनि पुरुषहरूको लागि 5 पटक र महिलाहरूको लागि चाहिँ चिनअप नपर्ने भनेर चाहिँ यहाँ यो दिएको छ। महिला साथीहरूको लागि चिनअप परेन। त्यसरी अन्तिममा छ यो फिजिकलमा 2 माइल दौड। यो 2 माइल दौड पुरुषहरूले 16 मिनटसम्म उत्तीर्ण गर्नुपर्नेछ। 16 मिनटसम्म पुरा गर्नुभयो भने तपाईँहरू उत्तीर्ण हुनेछ भने पुरुष साथी महिला साथीहरूले 2 माइल दौड 20 मिनटसम्ममा पुरा गरिसक्नुपर्नेछ। यो चाहिँ फिजिकलका कुराहरू भए। यति तपाईँहरूले फिजिकल आफै तयारी गरेर पनि एक्जाम दिन जान सक्नुहुनेछ। त्यसै गरी फिजिकल पछि तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण भनेर दिएको छ। यो स्वास्थ्य परीक्षणमा अब सामान्य कुराहरू हेरिन्छ, जस्तै यो चेस्ट, I टेस्टहरू, ब्लडका कुराहरू, मेडिकल, डेन्टल, दाँत सम्बन्धी, ENT, eyes, nose, tongue, BP, blood प्रेसरहरू अनि महिला उम्मेदवारको लागि प्रेग्नेन्सी हुनुभएको छ कि छैन भनेर यहाँ हेरिन्छ। त्यसरी अर्को छ चतुर्थ चरण। यो चाहिँ निकै नै महत्त्वपूर्ण चरण रहेको छ, लिखित परीक्षा। यो लिखित परीक्षाबाटै तपाईँहरूको अन्तिममा नाम निस्किने ननिस्किने कुराहरू यसबाटै निर्धारण हुनेछ। त्यो भएर तपाईँहरूले लिखित परीक्षाको लागि निकै नै मेहनत गर्नुपर्ने हुन्छ। लिखित परीक्षा 300 पूर्णाङ्कको हुन्छ। यो प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र भनेर 3वटा पत्र यहाँ विभाजन गरिएको छ। प्रथम पत्रमा नेपाली र अङ्ग्रेजी हालिएको छ। यो जम्मा जम्मी प्रथम पत्र 1 घन्टा, नेपालीलाई 1 घन्टा 30 मिनट, अङ्ग्रेजीलाई 1 घन्टा 30 मिनट गरेर यो 3 घन्टा हुन्छ यो टाइम प्रथम पत्र नेपाली र अङ्ग्रेजी। द्वितीय चरणमा सामान्य ज्ञान र आइक्यू भनेको छ। यो पनि सामान्य ज्ञानलाई 1 घन्टा 15 मिनट र आइक्यूलाई 45 मिनट टाइम हुन्छ यसको लागि। र तृतीय पत्र अथवा अन्तिम पत्र संविधान र सेवा सम्बन्धी भनेर दिएको छ। यो संविधानलाई 1 घन्टा 30 मिनट र सेवा सम्बन्धीलाई 1 घन्टा 30 मिनट गरेर 3 घन्टाको यो परीक्षा हुँदैछ। अब हामी यो नेपालीभित्र के के पढ्नु पर्दछ, अङ्ग्रेजी, त्यसै गरी जीके आइक्यू, संविधानभित्र के के चाहिँ कुराहरू, के के टपिकहरू पढ्नु पर्दछ भनेर हामी यो विस्तृत रूपमा यसलाई हेरौँ। हामी सर्वप्रथम हेरौँ प्रथम पत्रको यो नेपाली र अङ्ग्रेजीभित्र। त्यसभित्र नेपाली खण्ड क को नेपालीभित्र नेपाली रचना, यसमा चाहिँ निबन्ध लेख्नु पर्यो तपाईँहरूले, निवेदन, बोध, संक्षेपीकरण, विस्तृतीकरणहरू लेख्नु पर्यो र त्यसको प्रत्येकको मार्क्स पनि यतापट्टि साइडमा दिएको छ, यसलाई हेर्नुहोला। नेपाली रचना बाट 40 अङ्कको र व्याकरण खण्ड ख व्याकरणबाट 10 अङ्कको आउँदो रहेछ। व्याकरणभित्र सामान्य कुराहरू जस्तै नाम, सर्वनाम, विशेषण, काल, वचन, क्रिया, वचन, पुरुषहरू, करण, अकरण, वाक्यमा प्रयोग जस्तै सामान्य बोलीचालीका उखान टुक्काहरूलाई चाहिँ वाक्यमा प्रयोग भनिएको छ। त्यसरी खण्ड खको इङ्ग्लिस हेरौँ। इङ्ग्लिसभित्र यो जम्मा जम्मी 50 अङ्कको आउँदछ इङ्ग्लिस। इङ्ग्लिसभित्र एसे राइटिङ, लेटर राइटिङ, अनि रिडिङभित्र यो प्यासेजहरू, प्याराग्राफहरू पढ्ने, ट्रान्सलेसन, नेपाली अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गर्ने, भोक्याबुलरीहरू आउँदछ भने ग्रामर 10 अङ्कको आउँदछ। यसभित्र noun, pronoun, tense, article, voice, ट्यागहरू, पङ्क्चुएसन, एडजेक्टिभहरू यसबाट आउँदछ। र यो चाहिँ प्रथम पत्रको नेपाली र अङ्ग्रेजी भयो। अब हामी हेरौँ द्वितीय पत्रको सामान्य ज्ञान र आइक्यू, जीके र आइक्यू। यो द्वितीय पत्रभित्र जीके र आइक्यू जम्मा जम्मी यो 2 घन्टा टाइम हुन्छ र जीके र आइक्यूको जीकेभित्र के के पढ्नु पर्दछ त भनेर यहाँ तपाईँहरूलाई दिएको छ। जीकेभित्र खण्ड कमा राष्ट्रिय, राष्ट्रियभित्र नेपालको इतिहास जुन चाहिँ 7 सालदेखि हालसम्मको इतिहास, बुकमा होला 7 सालभन्दा अगाडिको इतिहास पनि दिएको हुन्छ। तपाईँहरूले 7 सालभन्दा पहिला सिद्धिएको इतिहास पढ्नु परेन। 7 सालदेखि अहिले यो अब 70, 76, 77 सालसम्मको तपाईँहरूले अध्ययन गर्नु पर्यो। त्यसरी अर्को छ धार्मिक, ऐतिहासिक, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल, भौगोलिक बनावट, जनसङ्ख्या लगायत हिमनदी, संविधान, राजनैतिक व्यवस्था, स्थानीय सरकार, सुशासन, खेलकुद, साहित्यका कुराहरू, समसामयिक राष्ट्रिय घटना भनेर दिएको छ। अन्तर्राष्ट्रियमा चाहिँ अब भौगोलिकभित्र महादेश, महासागर, नदी, ताल, संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक, खेलकुद, समसामयिक अन्तर्राष्ट्रिय घटना भनेको छ। र विविधमा चाहिँ सशस्त्र प्रहरी ऐन नियमावली, भर्ना सम्बन्धी समसामयिक जानकारी, सशस्त्र प्रहरी बलको पद तथा श्रेणीहरू भनेर चाहिँ यो दिएको छ भने निकै नै सजिलो दिएको छ। यो जीके पनि तपाईँहरूले अलिकति मिहिनेतका साथ अध्ययन गर्नुभयो भने यो जीके पनि त्यस्तो गाह्रो छैन। र यो आइक्यू जम्मा जम्मी 30 पूर्णाङ्कको हुन्छ, 45 मिनटभित्र सिद्धाउनु पर्ने हुन्छ। आइक्यूभित्र पनि यो ए भित्र percentage, average, profit and loss, ratio and proportion भनेर म्याथका कुराहरू पनि अलिअलि हालिएको छ। र यो बीभित्र पनि सामान्य यो फिगरका कुराहरू हालिएको छ भने सीभित्र अलिकति यो जस्तै सिचुएसन जजमेन्टल टेस्ट, सिरिजहरू, अल्फाबेटहरू, यस्ता यस्ता सामान्य कुराहरू हालिएको छ। र त्यसरी अर्को छ तृतीय पत्र, जुन अन्तिम पत्र पनि हो हाम्रो। यो तृतीय पत्रभित्र नेपालको संविधान र सेवा सम्बन्धी भनेर दिएको छ। र नेपालको संविधानभित्र के के पढ्नु पर्दछ त भन्दा निकै नै धेरै नै सजिलो कुराहरू दिएको छ। यो नेपालको संवैधानिक विकासक्रम जुन चाहिँ नेपालको 2004 सालदेखि अहिले यो 72को संविधानसम्मको यो विकास क्रमका कुराहरू र अहिले हालको यो नेपालको संविधान 72का कुराहरू यो वर्तमान संविधान भनेर दिएको छ। यो संविधानबाट जम्मा जम्मी 50 पूर्णाङ्कको आउँदो रहेछ। यहाँ लामो प्रश्न एउटा आउँदैछ 10 अङ्कको भने छोटो प्रश्न चाहिँ 8वटा आउँदो रहेछ 5 अङ्कको। 1 घन्टा 30 मिनटमा यो संविधानको सिद्ध्याउनु पर्ने हुन्छ भने अर्को छ सेवा सम्बन्धी भनिएको छ। यो सेवा सम्बन्धी पनि 1 घन्टा 30 मिनटमा सिद्ध्याउनु पर्ने हुन्छ, 50 पूर्णाङ्कको आउँदछ। सेवा सम्बन्धी भन्ने बित्तिकै अब पक्कै पनि सशस्त्र प्रहरीकै कुराहरू पढ्नुपर्ने हुन्छ, जस्तै सशस्त्र प्रहरीको ऐतिहासिक पृष्ठभूमि, दर्जाहरू, दर्जानी चिन्हहरू, श्रेणी विभाजन, सशस्त्र प्रहरी सेवा आयोग अनि संयुक्त राष्ट्र सङ्घमा सशस्त्र प्रहरीको अब कुराहरू, विपद व्यवस्थापन सशस्त्र प्रहरी। अनि अर्को छ ऐन कानुन भनेर दिएको छ दुईमा, सशस्त्र प्रहरी ऐन नियमावली, स्थानीय प्रशासन ऐन 2028। अर्को विविधमा समावेशीकरण, मानव अधिकार, त्यसै गरी लैङ्गिक समता र समानता भनेर दिएको छ। र यो लिखित परीक्षा सिद्धेपछि अर्को परीक्षा भनेको पाँचौँ चरण रहेको छ। पाँचौँ चरणमा विशेष स्वास्थ्य परीक्षण भनेर दिएको छ। विशेष स्वास्थ्य परीक्षणमा चाहिँ यो एचआइभी, हेपाटाइटिस बी, लागु औषध दुर्व्यसनी परीक्षण भनेर चाहिँ यहाँ दिएको छ। र अन्तिम जुन परीक्षामा पास हुनुभएपछि तपाईँहरूको नाम जागिरमा निस्क्यो। यो रहेको छ अन्तर्वार्ता। अन्तर्वार्ता सशस्त्र प्रहरी सेवा आयोगका सदस्यहरूद्वारा अन्तर्वार्ता मार्फत उम्मेदवारहरूको विषयवस्तु सम्बन्धित ज्ञान, तर्कशक्ति, अभिव्यक्ति क्षमता तथा व्यक्तित्व परीक्षण गरिनेछ भनेर चाहिँ यहाँ दिएको छ। र यसमा तपाईँहरूलाई सोध्ने भनेको सशस्त्र प्रहरी सम्बन्धी सामान्य कुराहरू, तर्कशक्ति, केही कुराहरू तपाईँहरूलाई घुमाएर पनि सोधिन्छ, तपाईँहरूको तर्क बुझ्नको लागि अभिव्यक्ति क्षमता, तपाईँहरूको क्षमता कतिको छ त अभिव्यक्ति गर्ने, बोल्ने लगायत, अनि व्यक्तित्व, तपाईँको व्यक्तित्व कस्तो छ भनेर चाहिँ सामान्य कुराहरू हेरिन्छ यो अन्तर्वार्तामा। र यहाँ नोटमा भनेर दिएको छ, नोटमा यो परीक्षाको भाषा चाहिँ अङ्ग्रेजी वा नेपाली अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्दछ भनेर दिएको छ। त्यसरी यो पाठ्यक्रम 2075 भदौ 9 गतेदेखि यो 75 लागू भएको, यो अब केही वर्ष यो पाठ्यक्रम चेन्ज हुँदैन, यो पाठ्यक्रम यही भइरहन्छ। मैले तपाईँहरूको लागि यस भिडियोमा सशस्त्र प्रहरी बल सहायक निरीक्षक असै एएसआईको चाहिँ विभिन्न यो पाठ्यक्रमलाई चाहिँ विस्तृत रूपमा फिजिकल, मेडिकल त्यसरी लिखितका कुराहरू मैले यहाँ तपाईँहरूलाई जानकारी गराएँ। र केही प्रतिक्रिया भए कृपया कमेन्ट गर्नुहोला र यस युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूको आगामी परीक्षाको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।